यो केटीलाई त मैले पढ्दै गर भनेको थिएँ त, कहाँ गयो? छैन त फेरि। ओ आमा चाहिँ पेमु त छैन त। मैले अघि त्यसलाई त्यत्रो सम्झाएको, म मिटिङमा गएर आउँछु तँ पढ्दै गर है भनेर त्यत्रो सम्झाएको, त्यो कता गयो?
अघिसम्म मैले हेर्दा त पढिरहेको थियो त, त्यो त मजाले पढिरहेको थियो। त्यो कता बोरिङ भएर त्यसलाई त्यो पढ्दा पढ्दा बोरिङ भयो होला, अन्त कतातिर पो गयो होला हौ। त्यो हेर्नुहोस् त, त्यो उतिर आँगनतिर तल त्यो कोठातिर हेर्नुहोस् न राम्ररी।
ओ आमा चाहिँ त्यो त छैन त अन्त, पल्लो आँगनतिर पनि छैन, त्यो कोठातिर पनि हेरेँ छैन, त्यो कहाँ गयो त यति बेला? पक्का पनि त्यो त तल माइजूकोतिर पो गयो होला है। जाऊ त, गएर त्यसलाई छिट्टो ल्याएर आऊ त,
खै यो केटीले पनि के साह्रो दुःख दिएको दिएको हौ, साँझ पखतिर किन घुम्नु परेको, बाउलाई त्यसै त्यसलाई त कराएको त होइन त। ल म अब त्यसलाई ल्याउनु जान्छु हो, तल उस के अरे भात बसाएको छु, यसो यसो डर चाहिँ हेर्दै गर्नुहोस् है, पानी सुक्नु आँटेको छ।
गएर छिटो आइहाल्नु है। तल गएर त्यो गफ गरिरहने काम छैन है।
हुन्छ हुन्छ, म छिटो आइहाल्छु नि त्यसलाई ल्याएर।
तिर्खा लाग्यो कस्तो, पहिला पानी पिउनु पर्यो। ए हात खुट्टा पो धुनु पर्यो, पहिला हात खुट्टा धुनु पर्यो। यहाँ चप्ली त यहीँ भित्रै रहेछ त, फेरि यहीँ रहेछ त हौ। होस् चप्ली यत्तिकै होस्। ला मलाई भात हेर भन्दैछु नि हौ। हत्तेरिका ला भात डढी के हो? आगो त झुम्रो पनि कता पुऱ्याएछ हौ त्यसका बाबु त। ला भात त डढेछ। ला माछा भयो। भात डढेछ नि हौ। ला हौ भात त डढेछ। ला माछा यसलाई के गरौँ हौ? होस् यतिकै होस् होला। डढेछ त हौ माछा त हौ। अलिक छोपिदिनु पर्यो। म त्यहाँ खुट्टा धोइ बसेर पो त हौ।
ओ बाबा चाहिँ त्यो त तल त छैन रहेछ त, एक महिना जति भयो अरे तल नगएको। मैले चाहिँ अस्ति कराइदिएछ, अन्त अहिले त ढिम्को परेको छैन अरे।
त्यसो भए त्यो यति बेला कता मुन्ट्यो? साँझ पाखातिर। त्यसको पनि म कुरो कता कता सुन्दैछु। त्यो एक नम्बर बिग्रोल केटासँग जाओस् मात्रै न, त्यो मत्तुसँग जाओस् त, त्यसको म खुट्टा नभाँचिकन म छोड्दिनँ।
के भन्नु भएको तपाईँ चाहिँ बढेको छोरछोरीलाई मान्छेले सुन्यो भने पनि के भन्छ हौ?
सुनिसक्यो सुनिसक्यो, ज्यादा नाक चाहिँ नथापा न, नाकमा नि गु लगाइदिएको बेला मात्रै तिमी।
भयो भयो, बेसी बकबक नगर्नुहोस्, माथि साथीकोमा गयो होला नि, आशाकोमा।
को साथी?
तपाईँ गएर ल्याउनुहोस् अब, म त ढिलो हुन्छ, सब्जी पकाउनु पर्छ। साँच्ची भात हेर्नुभयो के?
भात हेरे, राम्रो भएको छ, भात त राम्रो भएको। गाउँघरको मान्छेले भने तपाईँको छोरी पेमु त कति राम्री छ, कति ज्ञानी छ भन्छ। उल्टा भनेको हो कि सुल्टै भनेको हो, खै म त केही पनि बुझ्दिनँ। छोरी चेली भएपछि त राम्रो संस्कार हुनुपर्छ, रङ्गढङ्ग राम्रो देखाउनु पर्यो, चालचलन राम्रो हुनुपर्छ। 10 क्लास पो पुग्यो त हौ, 10 क्लास। आमामामा, 10 क्लास भनेको त कम्ती होइन नि। हामी आमा बाउलाई पनि कति गर्व लाग्छ आफ्नो छोरीले त्यसरी पढिदिँदाखेरि। तर आचेल भोलि यसको निकै रङ्गढङ्ग बिग्रिँदै गएको छ, निकै रङ्गढङ्ग बिग्रिँदै गएको छ। उहिलेको बुढापाका मान्छेहरूले भन्थे नि, छोरी चेलीले घरमा ज्यादा घुर्की देखाउन थालेपछि चाहिँ अलिक आमा बाउ चाहिँ होसियार बस्नुपर्छ है, होसियार बस्नुपर्छ भन्थ्यो। सोहीपरी यसको निकै रङ्गढङ्ग बिग्रेको छ, यसको निकै रङ्गढङ्ग बिग्रेको छ। त्यो मत्तुसँग जाओस् मात्रै न, त्यही मत्तुसँग जाओस् त, त्यसको म खुट्टा नभाँची म छोड्दिनँ, खुट्टा नभाँची म छोड्दिनँ।
ओ बाबा चाहिँ त्यसलाई छिटो लिएर आउनुहोस् न हौ, छ पो नागिसक्यो त।
जान्छु जान्छु, ल ल ल हुन्छ, म गइहाल्छु नि। हेर न यहाँ किताबहरू लत्तालिङ्गै पारेर छ, यो मिलाइदिउँ भनेर।
त्यो आफै आएर मिलाउँछ त अन्त, रात पो पर्नु आँटिसक्यो त।
आमामामा, छोरी चेली भएर स्टुडेन्ट अरे, वाह, स्टुडेन्ट पनि यस्तो हुन्छ, आफूले खाता किताब पढेको खाता किताब त मिलाइराख्नुपर्छ, नत्र मिलाएर के अहिले आएर पढ्छु भनेर त्यसले नमिलाएको हो। हेर आमामामा, हेर, बाफ्रे बाफ्रे बाफ्रे। अनि अनि ओ आमा चाहिँ, ओ आमा चाहिँ, ओ पेमुको आमा, यहाँ छिटो आऊ त, ओ पेमुको आमा, यहाँ छिटो भन्दा छिटो आऊ त, यहाँ पेमुले के गरेको यस्तो?
के भयो हो, के भयो पेमुलाई, के भयो? आमामामा, कस्तो ढुक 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 भएन मुटु पनि। आमामामामा, हार्टबिट हुन त तपाईँले त ढाल्ने रहेछ त हौ।
अन्त के भयो र? त्यही मत्तु उमङसँग त गएछ नि।
ऊ त फोन त छोडिरहेको छ त।
छोड्छ तिम्रो छोरीले, त्यो त पुरानो फोन हो, 15-15 हजार रुपियाँको फोन छोड्छ त्यसले, यो पो छोडिराखेको छ त। यहाँ पढ न के रहेछ।
बाबा आमा मेरो लागि सुर्ता मान्नु पर्दैन, अब मलाई नखोज्नुहोस्। म उही मेरो मायालु उमङसँग जाँदैछु। तपाईहरूको अभागिनी छोरी।
थुक्क साला नकचरी, त्यसलाई पैसाले कुटकुटाएको, पढ्दा पढ्दै त्यसलाई त्यो मत्तुसँग जानु परेको। औ तिमीले पनि थुक त।
थुक्दिनँ म थुक्दिनँ, ट्याक्कै थुक्दिनँ म। आफ्नो छोरीलाई पनि कसैले थुक्छ?
हाम्रो सपना चाहिँ कस्तो कस्तो थियो, त्यसलाई चाहिँ हामी के बनाउला भनेर चाहिँ हामीले सोचेका थियौँ भन त। तर जब यो फोन किन्यो नि, पुल पुलाएर राख्ने चाहिँ तिमी नै भयौ नि त।
के हामीले मात्रै फोन किनिदिनु परेको? अहिले अनलाइन क्लासले गर्दाखेरि सबको हातमा ठुलो सानो बच्चासितै लिएर सबको हातमा फोन छ अनलाइन क्लासले गर्दाखेरि।
हेर पेमुकामा, तिमीले यो कुरो भन्यौ नि, त्यो कुरो म मान्छु, ठिकै कुरा नै हो। अहिले अनलाइन क्लासले गर्दाखेरि चाहिँ दुनियाँको हातमा नै फोन छ, तर तिमीले चाहिँ त्यो कहाँ जाँदैछ, कसो गर्दैछ, त्यसले त्यो फोनमा चाहिँ ठिकसँगले काम गरेको छ कि छैन, फोन चाहिँ कति बेलादेखिको कति बेलासम्म त्यसको क्लास आइराखेको छ त्यो तिम्रो काम होइन हेर्ने?
अब म त्यसको पछि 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 लाग्नु सक्छु र? घरि कुन साथीकोमा जान्छु, घरि कुन साथीकोमा जान्छु, घरि के भन्छ घरि के भन्छ, म त्यसको गर्नु सक्दिनँ नि त। मेरो त घरको कामहरू यत्रो हुन्छ, घरको काम पो हेर्नु कि त्यसलाई पो गाइड गर्नु कि। आमामामा कस्तो साह्रो पर्छ, म हत्तु हुन्छु गलेर म पनि। आमामामा
साथीकोमा त्यसको त त्यो साथीकोमा जाने त बहना मात्रै पो हो त। अनलाइन काम भनेको त नि घरमा बसेर गर्नुपर्छ, अनलाइन क्लास काम पनि होइन, अनलाइन क्लास पो त घरमा बसेर गर्नुपर्ने हो। फोन किनिदिएर त बडा सजिलो त्यसलाई त्यो मत्थुसँग बात गर्नको लागिलाई, त्यो मत्थुसँग बात गर्नको लागिलाई। म ड्युटीबाट कोही बेला म छिटो आएको हुन्छु, त्यसलाई म घरमा भेट्दिनँ त, तिमीलाई मैले सोध्छु त अन्त, खोइ पेमा त छैन त भन्दाखेरि तिमीले के भन्छौ मलाई? अहिले भर्खरै ऊ साथीसँगमा गएको छ, त्यसको काम छ अरे त्यहाँनिर भनेर भन्छ। तर मलाई पनि थाहा हुन्छ क्या त्यो साथीकोमा चाहिँ के कारणले जाँदैछ, कसो जाँदैछ भनेर चाहिँ। तर तिमीले मलाई कतिपल्ट ढाँटिसकेका छौ त्यसरी। त्यसरी चाहिँ तिमीले पुल पुलाएर राखेको हो नि त, त्यसरी पुल पुलाएर राखेको हो तिमीले। बिगार्ने त नि को हुन्छ थाहा छ? आमाहरू नै हुन्छ नि त। यसरी आमाहरूले नै बिगारेको हो नि त। पुल पुलाएर राख्ने चाहिँ नि तिमी नै हो, एकदम टाउकोमा चढाएर राख्ने हो नि त। छोराछोरी बिगार्ने चाहिँ नि अरू को हुन्छ? आमाहरू त हुन्छ नि।
हो नि, मैले बिगारेको हो नि, मैले बिगारेको,
अनि कुन आमाले बिगारेको हो त तिमीले नबिगारेर चाहिँ?
मेरो छोरीलाई मैले बिगारेको हो नि। म छोराछोरीलाई छोरीहरूलाई के अरे उ गर्ने त गाइड गर्ने त आमाको मात्रै हुन्छ नि, बाबुघरको त कहाँ हुन्छ र। छोरीलाई मैले बिगारेको नि, अन्त मैले बिगार्नु अरे। मैले बिगारेको भन्छ, अन्त के गर्नु? मेरो छोरीलाई मैले किन बिगार्नु? मेरो छोरीलाई मैले कति सपार्ने कोसिस गरेको हो नि मैले। अन्त मैले पनि बिग्रोस् नआसोस् भनेको त होइन नि त। बिग्रेको जति चाहिँ आमाहरूको सपनाको चाहिँ बाउको। बिग्रेको जति चाहिँ सबै आमाको, सपनाको चाहिँ बाउको।
रुव न त अन्त, अझै जोडले रुव, रुव, अझै जोडले रुव न। के
रुन्छु त अन्त, रुन्छु त अन्त, मेरो एउटै छोरी हो नि त अन्त, मेरो एउटै छोरीलाई अन्त माया लाग्दैन के हो अन्त, रुन्छु नि अन्त, रुन्छु।
भयो भयो पेमुकामा, नरुव न, नरुव, भयो त हौ, नरुव, भयो। के गर्नु त अब, त्यसले हामीलाई नाकमा गु लगाएर त गइ त हाल्यो। त्यसको निम्ति हामीले के के चाहिँ सोचेका थिएनौँ होला, के के चाहिँ गर्छु भनेका थिएनौँ होला। हाम्रो एउटै मात्र छोरी, त्यसलाई कति लाड प्यारमा राखेका थियौँ। त्यसले जे जे भन्यो त्यही त्यही कुरो नै कहिले पनि हामीले उपर त्यसलाई हामीले अपुरा त गरेका त थिएनौँ नि त। मलाई पनि त माया लाग्छ हाम्रो एउटै छोरी भनेर, मलाई पनि कस्तो लागेर आउँछ। तर आज त्यसले हामीलाई केही नसोचिकन गयो, केही नसोचिकन गयो। त्यसको लागि हामीले कस्तो कस्तो कुराहरू सोचेका थियौँ। कतिसम्म त्यसले पढ्छ हामी पढाउँ। तिमीले नै भन्थ्यौ त, बाबा पेमुलाई चाहिँ हामीले जतिसम्म भए पनि पढाउँ, त्यसले जे जे इच्छा गर्छ पढ्नका लागिलाई पढाउनु चाहिँ हामीले गला फुटेर भए पनि हामीले पढाउनु पर्छ भनेर तिमीले नै भन्थ्यौ कि भन्दैन थियो? भन त लु त, तिमीले पनि भनेकै हो। हामीले सोचेको सपना चकनाचुर भयो।
हामीले सोचेको सपना चकनाचुर भयो।